तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल जेठ 31 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 जुन 13 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष सप्तमी तिथि साँझ 7:10 सम्म रहनेछ। पूर्व फाल्गुनी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। वज्रयोग साँझ 7:02 सम्म रहनेछ। गरकरण बिहान 8:25 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 9:20 सम्म रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ। सूर्यास्त साँझ 6:59 हुनेछ। व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू चाहिँ जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 1:49 देखि दिउँसो 3:33 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:08 देखि बिहान 6:52 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:21 देखि दिउँसो 12:05 सम्म, शुभबार बेला दिउँसो 12:05 देखि दिउँसो 1:49 सम्म रहनेछ। आज चरबार बेला अपराह्न 5:17 देखि साँझ 7:01 सम्म, अमृतबार बेला साँझ 7:01 देखि बेलुका 8:17 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आफ्ना सहपाठीहरूलाई उछिन्दै आज केही प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा पनि केही फाइदाजनक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा बौद्धिक लगाव पनि बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा विशेष तपाईँले केही अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने तपाईँका सहयोगीहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ।
कृषि, पशुधन आदिको क्षेत्रमा केही सङ्घर्ष रहे तापनि तपाईले लाभ भने उठाउन सक्ने दिन देखिएको छ। मेहनत गरेर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा विशेष अवसरहरूमा तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। लक्ष्यतर्फ तपाई उन्मुख हुन सक्ने दिन पनि रहनेछ भने विशेष चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा पारिवारिक सरसल्लाह सुझाव लिएर अगाडि बढ्दा तपाईका लागि फाइदा पुग्नेछ। प्रेम सम्बन्धलाई अझ कसिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आजको दिन विशेष मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग नजिकिएर बढ्दा राम्रो हुनेछ। कुनै पनि कुरामा धेरै चिन्ता तनाव भने नलिँदा राम्रो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्य व्यावसायिक क्षेत्रमा कतै अन्यलमा पर्नुभएको छ, अलमरमा पर्नुभएको छ भने चाहिँ मान्यजन विशिष्टजनहरूबाट राम्रो सरसल्लाह सुझाव लिएर अगाडि बढ्दा फाइदा पुग्नेछ। आज केही पुराना सम्झौताहरूलाई नयाँपन दिँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने कुनै नयाँ काम कार्यहरूलाई प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। तर तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। आजको दिन विशेष अरूको भर पर्दा चाहिँ काम कार्यहरू कतै अधुरै पनि रहन सक्ने वा बिग्रिन सक्ने देखिएको छ। त्यसैले अरूको भरमा चाहिँ नपर्नुहोला। साझेदारी कुनै पनि समस्याहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने तपाईँको मेहनतले काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन हो। प्रतिफलका लागि धेरै हतार पनि नगर्नुहोस्, थोरै धैर्यता अपनाएर अगाडि बढ्दा राम्रो हुनेछ। आज आफ्नै प्रयत्नले रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दाखेरि सफलता हात पार्न सक्ने दिन पनि रहनेछ भने सामाजिक काम कार्यको जिम्मेवारीहरू चाहिँ हात पर्न सक्ने दिन देखिएको छ। स्वास्थ्यमा पारिवारिक स्वास्थ्य समस्याहरू रहन सक्छन्, ती कुरामा ध्यान दिनुहोस्। प्रेमीको साथ सहयोगले दिनलाई थोरै सहज महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज नयाँ काम कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक जग बसाउने अवसर प्राप्त गर्न सक्ने दिन हो। आज आफैभित्र रहेको हिम्मत, आँट, पराक्रम वा पुरुषार्थीपनले गर्दाखेरि आज सामाजिक क्षेत्रमा केही नयाँपनको स्थापित गर्न सक्ने दिन पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रबाट तपाईँले राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सकिने दिन हो भने आज तपाईँको आफ्नो स्वपराक्रमले गर्दाखेरि प्रतिस्पर्धात्मक क्षेत्रमा अरूलाई हराउन सकिने दिन देखिएको छ। आज परिस्थितिवश केही विवादास्पद जिम्मेवारीहरू पनि वहन गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, तर आज विवादित कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सकिने दिन रहेको छ। आजको दिन उपलब्धिका लागि नयाँ मार्गहरू अपनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। दीर्घकालीन योजनाको क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै बढ्न सकिने दिन पनि हो। आज महत्त्वपूर्ण अधुरा अपुरा जिम्मेवारीहरूलाई पूरा गर्न सक्नेछ। इष्टमित्र सहकर्मीहरूसँग आज हिमचिम बढ्न सक्ने दिन पनि रहेको छ भने विशेष व्यवसायी वर्गहरूका लागि लगानी गर्दा लाभ उठाउन सक्नुहुनेछ। आजको दिन बौद्धिक विकासका कार्यहरूमा अग्रसर भइन सकिने दिन हो। स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने देखिएको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज पहिला लामो समयदेखि रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। आज सानो सानो प्रयासले पनि तपाईको केही काम कार्यहरू बन्न सक्ने र जीवनशैलीमा सकारात्मक परिवर्तन आउन सक्ने दिन रहेको छ। आजको दिन विशेष आर्थिक आय आर्जन गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने तपाईको आफ्नो मेहनतले गर्दाखेरि सम्मान स्थान प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै पनि कुरामा धेरै हेलचेक्राइपन भने तपाईले नगर्दा राम्रो हुनेछ।
बोलीमा निखारतापन महसुस गर्दै बढ्न सक्ने दिन हो। काम गर्ने शैलीमा आज प्रशंसकहरू पनि क्रमशः बढ्दै जान सक्ने दिन पनि रहेको छ। सहयोगीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तर विवादित कुराहरूबाट चाहिँ थोरै टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज सोच विचार नगरिकन तपाईँले नयाँ क्षेत्रमा झट्ट हात चाहिँ नहाल्नुहोला। शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक पनि रहेको छ भने आजको दिनमा विशेष केही घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा भावनात्मक कुराकानी बढ्न सक्ने दिन हो। शैक्षिक क्षेत्रमा सफलतापूर्वक अगाडि बढ्न सकिने दिन पनि रहेको छ। तपाईँको स्वास्थ्य पक्ष भने सामान्य रहन सक्ने दिन देखिएको छ। समग्रमा राम्रो शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्य गर्ने शैलीले प्रशंसकहरू बन्न सक्ने दिन रहेको छ। केही तारिफ योग्य काम कार्यहरू पनि सम्पादन हुने सक्नेछन्। आज विशिष्ट राम्रा व्यक्तिहरूसँग नजिक हुने भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पहिले गरेका काम कार्यको क्षेत्रमा थप सफलताले थप हौसला पनि जगाउन सक्ने दिन रहेको छ भने आज केही अवसरको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। केही नाम दाम प्रतिष्ठा कमाउने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाएको दिन देखिएको छ। आज केही आनन्द अनुभव गर्न सक्ने दिन रहेको छ भने चन्द्र गोचर अनुसार तपाईँका लागि विशेष आज केही रमाइलो क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन हो। प्रेम जीवनमा सकारात्मक अनुभव गर्दै बढ्न सकिनेछ। अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई भने अझ विशिष्ट बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज खेलकुद वा रचनात्मक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। लक्ष्य अनुसार आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल देखिएको छ। छोटो दूरी मनोरञ्जनात्मक पूर्ण यात्राको अवसर पनि जुटाएको देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा भने केही समस्याहरू भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज केही काम कार्यको क्षेत्रमा भने नयाँ प्रस्तावनाहरू पनि आउन सक्नेछन्। रचनात्मक काम कार्य गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा भने तपाईँ पछि पनि पर्न सकिने दिन रहेको छ। आफ्नो दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्नका लागि पनि दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था देखिएको छ। केही खर्चको माहौल सिर्जना हुन सक्ने दिन हो। यद्यपि तपाईँको आय आर्जनको पक्ष सकारात्मक रहे तापनि खर्च वर्चका कुराहरूमा भने विशेष सतर्कता अपनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। केही घरायसी खर्चहरू पनि बढ्न सक्ने दिन हो। आर्थिक केही अभाव पनि तपाईँले महसुस गर्न भने सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा आफ्नै विलम्बले गर्दाखेरि कार्यहरू अधुरै पनि रहन सक्नेछन्। यद्यपि वैदेशिक लामो दूरीको यात्राका कार्यहरू अड्किएका छन् भने ती कार्यहरूलाई अगाडि बढाउनका लागि भने दिन सकारात्मक नै देखिएको छ। आज केही पारिवारिक समस्याहरूमा आफू सहयोगी भएर बढ्नुपर्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूले निरन्तर मेहनत गर्दै बढ्नुपर्ने देखिएको छ। आजको दिन तपाईँले गरेको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूले हस्तक्षेप गर्न सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कुनै कारोबारका कुराहरूलाई मिलाउँदै गर्दाखेरि तपाईसँग भएको धन बाहिरिन सक्ने अवस्था देखिएको छ। तपाईँको आय आम्दानीको पक्ष भने सामान्य सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष लगानीका लागि चाहिँ धन लगानी हुन सक्ने दिन पनि रहेको छ। तर दिगो फाइदा हुने काम कार्यको क्षेत्रबाट भने तपाईँले क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। कुनै नयाँ सुरुवात गरेर अगाडि बढ्न सक्ने र मन प्रसन्न पनि रहन सक्ने देखिएको छ। आज तपाईको आय आर्जनको पक्ष भने सकारात्मक नै रहन सक्ने दिन हो। अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था रहेको छ भने आजको दिन कुनै समस्यामा पर्नु भएको छ, कतै अलमलमा पर्नु भएको छ भने तपाईका विशिष्ट हितैषी मित्रजनहरूबाट कुनै सरसल्लाह सुझाव लिएर अगाडि पुग्दाखेरि तपाईका लागि फाइदा पनि पुग्न सक्नेछ। आँटेका केही काम कार्यहरूलाई भने तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने विशेष आजको दिन कृषि पशुधन आदिको क्षेत्रबाट पनि केही फाइदा उठाउन सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूमा आस्था जगाउनु राम्रो हो भने पढाइको क्षेत्रमा पनि अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा आत्मीयतापन बढ्नेछ भने आजको दिन विशेष पारिवारिक जीवनमा आफू नजिक भएर बढ्दा राम्रो। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्यको क्षेत्रमा केही समस्या सहेर पनि आज पछिका लागि केही दीर्घकालीन योजनाको क्षेत्रमा आफ्नो काम कार्यको पक्षमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज केही विवादास्पद जिम्मेवारीहरू चाहिँ आइपर्न सक्ने दिन रहनेछ, तर आजको मेहनतले निकट भविष्यलाई भने केही राम्रो बनाउनतर्फ अगाडि बढ्न सक्ने दिन हो। आज नयाँ नयाँ सम्भावनाहरू पनि देखिन सक्ने दिन रहेको छ भने आफूले आँटेका केही काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ, तर श्रम सिप खर्चिएर बढ्नुपर्ने अवस्था पनि रहेको छ। धेरै समय आज अरूका लागि खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। चिताएका काम कार्यहरूलाई भने क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन त हो, तर आज केही कठिनाई तपाईले महसुस चाहिँ गर्न सक्नुहुनेछ। आजको दिन विशेष आफ्नो काम कार्यको क्षेत्रमा कर्मशील भावनाका साथ अगाडि बढ्दाखेरि नै तपाईका लागि राम्रो हुनेछ। पदीय जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन पनि रहनेछ भने आज सामाजिक र राजनीतिक क्षेत्र भने सकारात्मक देखिएको छ। आफ्नो प्रेम सम्बन्धका लागि समय छुट्याउनु आवश्यक रहेको छ भने अध्ययनप्रति थोरै जोस जाँगर चाहिँ बढ्न सक्ने दिन हो। आज स्वास्थ्य पक्ष भने तपाईको थोरै थकान महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन त हो, तर अझ जिम्मेवारीहरू चाहिँ थपिन सक्ने देखिएको छ। आज श्रमभन्दा पनि सिपको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईलाई फाइदा पुग्नेछ। प्रयत्न गर्दा बिस्तारै काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो। आफ्नो लक्ष्यलाई सही पहिचान गर्दै निरन्तर रूपमा अगाडि बढ्नुपर्ने अवस्था रहेको छ भने आजको दिन कतै नयाँ काम कार्यको क्षेत्रमा हात हालेर बढ्न सकिने देखिएको छ। कर्म क्षेत्रमा सकारात्मक योजनाका साथ अगाडि बढ्न सक्नुहुनेछ। आँटेका सबै काम कार्यहरू पूरा नहोलान्, तर आज ग्रह गोचरले क्रमशः प्रगतिको बाटोतर्फ तपाईलाई डोर्याउन सक्ने अवस्था पनि रहेको छ। अवसरहरूमा भने आज अवसरको सही पहिचान गर्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सेवामूलक काम कार्यको क्षेत्रमा तपाईले आफूलाई खुसी अनुभव गर्न सक्ने दिन पनि हो भने आजको दिन व्यवसाय वर्गहरूका लागि भने निरन्तर मेहनत गर्दै अगाडि बढ्दा फाइदा पुग्नेछ। विशेष योजनाहरूलाई थोरै गोप्य राख्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो। गृहिणी वर्गहरूका लागि भने थोरै खुसीको आभास हुन सक्ने दिन रहेको छ। आज तपाईको स्वास्थ्य पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ भने प्रेमीको साथ सहयोगले गर्दा थकान तनावहरू कम महसुस हुनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष केही समस्याहरूलाई तपाईले सुल्झाउँदै अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। आज तपाईलाई साथ दिने सहयोगीहरू पनि पछि हट्न सक्ने दिन हो। आफ्नो व्यवहारमा भने सकारात्मकपन ल्याउने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आफूभित्र के कस्ता कमी कमजोरीहरू छन्, कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला, अन्यथा कमी कमजोरीको फाइदा उठाउनेहरू पनि नजिकिन सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष आत्मविश्वासका साथ अगाडि बढ्नुपर्नेछ। आज बाध्यताले केही अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्ने दिन पनि रहेको छ। तपाईको आज आर्थिक आय आर्जनको पक्ष सामान्य रहन सक्ने तर धन खर्च भने बढ्दिन सक्ने दिन पनि रहेको छ।
रुचि नहुँदा नहुँदै पनि कुनै काम कार्य जिम्मेवारीहरू हात लिनुपर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा पर्याप्त समय दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। प्रेम सम्बन्धमा भने आजको दिन विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आज जथाभावी लगानी नगर्दा नै राम्रो हुनेछ। बरु पूर्व गरेका लगानीको पक्षबाट पनि केही फाइदा लिँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा आकस्मिक रूपमा खर्च बढ्दिन सक्ने दिन हो। यात्रामा लापरवाहीले केही वस्तु हराउन सक्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आजको दिनमा विशेष शौखिन कुराहरूमा थोरै खर्च बढ्दिन सक्ने दिन देखिएको छ भने आज केही मनका दुविधात्मक कुराहरू चाहिँ हटेर जानेछन्। आफ्नो काम कार्यको क्षेत्रमा विशिष्ट र सहयोगी जनहरूबाट पनि राम्रै रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कुनै नयाँ सृजनात्मक क्षेत्रमा अगाडि बढ्न सकिने दिन पनि हो। तपाईँको आफ्नो सकारात्मक व्यवहारले गर्दाखेरि आज प्रेम सम्बन्धको पक्षलाई र मित्रताको पक्षलाई पनि अझ बन्धन कसिलो बनाउँदै अगाडि बढ्न सकिनेछ। काम कार्यको सन्दर्भमा वा व्यावसायिक सिलसिलामा वा कुनै पनि मनोरञ्जनात्मक रूपमा तपाईँले रमाइलो यात्रा गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज कसैलाई दिएको कुनै पनि वचनहरूलाई भने पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ भने ग्रह गोचरको पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ। आज आफन्त बन्धुबान्धवहरूसँग पनि नजिकिएर बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि भने केही कारोबारका कुराहरूलाई पनि सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ भने आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ। तपाईँको स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन हो। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आशा गरे जे परिणाम प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आय आम्दानीका स्रोतहरूलाई फेला पार्दै बढ्न सकिनेछ। आज तपाईँको मेहनतको फाइदा अरूले उठाउन सक्छन् कि थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो। तर आजको दिनमा विशेष आफैमा आत्मविश्वास, हिम्मत, आँट, पराक्रम भने बढ्न सक्ने समय रहेको छ। कुनै मुद्दा मामिला भयो, कुनै विवादित कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। थोरै फजुल खर्चका कुराहरूमा भने तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा विशेष प्रतिस्पर्धात्मक दौडमा भने तपाईँले केही सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। परिश्रम गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ, तर अलि बढी परिश्रम खर्चेर बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। प्रतिफल केही राम्रो हुँदा पढाइको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्नुहुनेछ भने स्वास्थ्य पक्षमा भने तपाईँले थोरै खानपिनका कुराहरूमा सतर्कता अपनाउँदा नै तपाईँका लागि राम्रो हुनेछ। आजको दिन विशेष तपाईँको काम कार्यलाई लिएर सकारात्मक नयाँ नयाँ योजनाहरू पनि बन्न सक्नेछन् भने मेहनत गरेर बढ्नेहरूका लागि भने उपलब्धिका नयाँ स्रोतहरूलाई फेला पार्दै अगाडि बढ्न सकिनेछ। ईर्ष्या गर्ने पक्षहरूलाई भने जितेर बढ्न सक्ने दिन हो। वैदेशिक काम कार्यको क्षेत्रबाट लाभांश उठाउन सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।